दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँलाई स्वागत छ। म पुष्पा शर्मा। काठमाडौँ फोटोग्राफर संघले भोलि वेडिङ फोटो अवार्ड 2016 घोषणा गर्दैछ। आज हामी यही सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ फोटोग्राफर संघका पूर्व अध्यक्ष तथा अवार्डका संयोजक बालकृष्ण श्रेष्ठ। बालकृष्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा हामीले यहाँको अवार्डबारे जानकारी लियौँ। केपिए वेडिङ फोटो अवार्ड 2016 घोषणा गर्दै हुनुहुन्छ।
फोटो अवार्ड
अलिकता यो अवार्डबारे जानकारी गराउनुहोस् न।
यो विशेष गरेर विवाहमा खिचेका फोटोहरूको अवार्ड हो। यो 2 वर्षभित्र खिचिएको वेडिङ फोटो, विवाहमा खिचेको फोटो, फोटोग्राफरहरूले खिचेको फोटोको कम्पिटिसन पनि हो एक किसिमको। यो फोटोग्राफरहरूले हामीले कलिङ गरेको वैशाख 26 गतेदेखि कलिङ गरेको जेठ 14 सम्म चाहिँ फोटो समावेश गर्ने डेट फर्म भएर बुझाउनु पर्ने डेट थियो। त्यो भित्रमा उहाँहरूले फोटोग्राफरहरूले बुझाउनु भएको फोटोहरूलाई हामीले जजमेन्ट गराएर यो उत्कृष्ट 100वटा फोटोको छानिसकेका पनि छौँ र अहिले अनि जजहरूले विभिन्न फर्स्ट सेकेन्ड थर्ड गरेर छुट्याइसक्नु भएको छ। त्यो चाहिँ हामीले भोलि घोषणा गर्दैछौँ।
यो विधा भन्यो भने यो अलिकता धेरै चर्चामा नआएको विधा वेडिङ फोटोग्राफी भन्नुभएको छ होइन, यसलाई चाहिँ खास किन फोकस गरिएको?
विशेष गरेर अहिले व्यावसायिक फोटोग्राफरहरूले धेरै जसो प्रायः जसो व्यावसायिक फोटोग्राफरहरूले उनीहरूको मुख्य कमाउने माध्यम भनेको विवाह फोटोग्राफी बनेको छ। नर्मली व्यावसायिक फोटोग्राफर मात्रै नभएर फोटो पत्रकारहरूले पनि आफ्नो साइड जबको रूपमा वेडिङ फोटोग्राफी गरिराखेको छ। अनि अरू फङ्सन फोटोग्राफी गर्नेहरूले पनि साइड जबको रूपमा वेडिङ फोटोग्राफी गरेको छ भने स्टुडियो फोटोग्राफर र व्यावसायिक फोटोग्राफर सबैको मुख्य कमाउने माध्यम चाहिँ विवाह फोटोग्राफी भएको छ। यो विवाहको फोटोग्राफीलाई हामीले एउटा प्रमोसन गर्न सक्यौँ भने व्यावसायिक फोटोग्राफरहरूको एउटा जीवन धान्ने आधार हुन्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो तपाईँले यो अवार्ड घोषणा गरे पछाडि ट्रेनिङ दिने व्यवस्था गरिएको छ, त्यस पश्चात हामी ट्रेनिङ दिन्छौँ भन्नुभएको छ। अब कस्तो कस्तो व्यक्तिले चाहिँ त्यो ट्रेनिङ लिन पाउँछन्? प्रोफेसनल व्यक्तिले चाहिँ प्रोफेसनली काम गरिरहेकोले ट्रेनिङ लिन पाउँछन् अथवा नन प्रोफेसनल भर्खरै सिक्दैछन् उनीहरूले त्यो ट्रेनिङ लिन पाउँछन्?
यो वेडिङ फोटो अवार्ड घोषणाको दिन चाहिँ हामीले घोषणापछि यो क्याननको अफिसियल फोटोग्राफर आयुष माध्यमले केही यो टिप्स, ट्रेनिङै भन्दा पनि यसलाई टिप्सहरू चाहिँ दिनुहुन्छ उहाँले। त्यो टिप्सहरू चाहिँ भर्खर बेसिक फोटोग्राफी सुरु गरेको व्यावसायिक फोटोग्राफरहरूको लागि पनि प्रोफेसनल फोटोग्राफरहरूको लागि पनि एउटा उहाँहरूको सिपमा केही दक्षता एउटा परिमार्जन गर्नलाई सहयोग पुग्ने खालको ट्रेनिङ हुन्छ। यसमा यो ट्रेनिङ चाहिँ ट्रेनिङै भन्दा पनि एउटा प्रेजेन्टेसन हो। त्यसमा चाहिँ सबै उपस्थित फोटोग्राफर सबैले लिन सक्नुहुन्छ। यसमा चाहिँ त्यहाँ कार्यक्रममा बुझ्नु।
अब अलिकति नेपालमा यसको व्यावसायिकताका कुरा गरौँ होइन, विश्वमा फोटोग्राफीको सुरुवात भएको लगभग 175 भन्दा पनि बढी वर्ष भइसक्यो होइन।
हजुर हजुर,
नेपालमा डिजिटल प्रविधि प्रयोग हुन थालेकै एक दशकभन्दा बढी भइसक्यो।
बढी भइसक्यो।
नेपालमा चाहिँ कस्तो छ फोटोग्राफीको व्यावसायिकता?
नेपालमा फोटोग्राफी व्यावसायिकता राम्रो छ, यसको भविष्य पनि राम्रो छ। तर फोटोग्राफरहरूले अलिकति आफूलाई समय अनुकूल अपग्रेड गर्दै जानुपर्ने अवस्था चाहिँ देखिएको छ। अहिले विभिन्न अहिले कस्टमरहरूको अपेक्षा पनि बढेको छ। उहाँहरूले आफै पनि फोटो खिच्नुहुन्छ। उहाँले स्टुडियोसम्म अथवा व्यावसायिक फोटोग्राफरबाट फोटो खिचाइसकेपछि आफूले खिच्ने सक्ने भन्दा अझ राम्रो क्वालिटी खोज्नुहुन्छ। त्यसकारण व्यावसायिक फोटोग्राफरहरूले त्योभन्दा अलिकति त्यस्तै इक्विपमेन्टहरू पनि, क्यामेराहरू पनि त्यही अनुसारको एउटा उत्कृष्ट प्रयोग गर्नु पर्यो र प्रिन्टिङमा पनि त्यस्तै ध्यान दिनु पर्यो। त्यसकारण अलिकति व्यावसायिक फोटोग्राफरहरूले आफ्नो समय अनुकूल अपग्रेड गर्न सक्यो भने यसको भविष्य राम्रो छ। तर समय अनुकूल अपग्रेड चाहिँ हुन सक्नु पर्यो सबै फोटोग्राफरहरू। त्यसको लागि विभिन्न ट्रेनिङहरू पनि लिनु पर्यो अनि नयाँ सामानहरू पनि अपग्रेड गर्नु पर्यो।
के छ नेपालमा चाहिँ एउटा फोटोग्राफरले निर्धक्क भएर एउटा फोटोग्राफी पेसा अपनाए बापत उसले निर्धक्क जीविकोपार्जन गर्न सक्छ? यसको
सक्छ। अहिले जति पनि फोटोग्राफरहरू अलिकति व्यावसायिक फोटोग्राफर गरिरहेको फोटोग्राफरलाई हेर्नुहुन्छ भने उहाँले अरू केही काम नगरिकन व्यावसायिक फोटोग्राफी गरेकै भरमा आफ्नो जीवन धानिराखेको छ। परिवार बालबच्चा पढाउनेदेखि लिएर सामान्य एउटा आफ्नो घर चलाउने जीविकोपार्जन गर्न सक्छ। फोटोग्राफी एउटा जस राम्रो पेसा छ।
यी नेपालको फोटोग्राफरहरूको अवस्थालाई हेर्ने हो भने सामान्यतया तीन अवस्थाका फोटोग्राफर देख्न सकिन्छ। एउटा चाहिँ सोखले फोटोग्राफी गर्नेहरू छन्, अर्को चाहिँ फोटोग्राफी भनेको एउटा प्रोफेसन, एउटा पेसा हो भन्नेहरू पनि छन्, र अर्को चाहिँ फोटोग्राफीलाई चाहिँ एउटा व्यवसाय बनाउनु पनि छन्। यसो हिसाबमा हेर्दै गर्दाखेरि सोखले फोटोग्राफी गर्नेहरू त सामान्यतया सोखमै केन्द्रित हुने भए, पेसा भनेको चाहिँ इभेन्ट कभरेज हुने भयो। तर व्यावसायिक फोटोग्राफरहरू त पछिल्लो समयमा सङ्कटमा परेको अवस्था देखिन्छन्। जस्तो पहिला पहिला जुन स्टुडियोमा गएर फोटो खिच्ने प्रचलन थियो होइन, त्यो त बिस्तारै पछिल्लो समयको यो प्रविधिले प्रत्येकका हातमा मोबाइल छन्, मोबाइलमा क्यामेरा छन्, त्योसँगै जुन पनि प्रविधिमा अब क्यामेरा जडान भइसकेको अवस्था छ। यो हिसाबले त केही न केही मात्रामा व्यावसायिक फोटोग्राफरहरूलाई त समस्या पनि देखियो नि होइन?
कि यो अहिलेको प्रविधिले गर्दाखेरि केही असर परे जस्तो चाहिँ देखिएको छ, तर के छ भन्दाखेरि नयाँ प्रविधिले फेरि नयाँ क्षेत्र पनि थपिदिएको छ फोटोग्राफरहरूलाई। नयाँ क्षेत्र भन्नाले जस्तै पहिला चाहिँ फोटो खिचेर खालि ढुलाउने मात्रै काम हुन्थ्यो भने अहिले फोटो विभिन्न माध्यममा प्रयोग हुन्छ। अहिले नर्मल ग्राहकहरूले जुन फोटो नर्मली खिच्ने, नर्मली घर परिवारमा खिच्ने टाइपको फोटो खिच्नु त स्टुडियोमा आउँदैन अहिले, तर एक किसिमको एउटा उत्कृष्ट फोटो, फ्यामिली फोटो सुट गर्नु पर्यो भने पनि स्टुडियोकै आवश्यक पर्छ, त्यो घरमा सम्भव छैन उहाँहरूको नर्मल क्यामेराले। अनि कुनै पासपोर्ट साइजहरू, कुनै फर्महरू भर्नु पर्यो अथवा पासपोर्टै बनाउनु पर्यो, लाइसेन्स, अहिले त लाइसेन्समा फेरि डिजिटल प्रविधिले गर्दा फोटोग्राफरको काम कम भएको छ, त्यसमा पनि। तर अरू कामहरूमा फोटो नभई नहुने आवश्यकता छ, त्यसको लागि स्टुडियोसम्म धाउनु पर्ने अझै पनि आवश्यक छ। स्टुडियोले सही सेवा दिन सकेको अवस्थामा चाहिँ त्यति मात्रै नभएर अहिले फोटोग्राफीको क्षेत्रहरू विभिन्न थपेको छ। जस्तै अहिले टी सर्टहरूमा फोटो प्रिन्ट गर्ने, कपमा फोटो प्रिन्ट गर्ने, अनि विभिन्न इजी फ्लेक्स मिडियाहरू भयो, त्यसको लागि पनि अहिले होर्डिङ बोर्डहरू हेर्नुहुन्छ भने त्यहाँ फोटो पहिला हातले लेखेर मात्रै चल्थ्यो भने अहिले फोटै राख्ने प्रचलन छ होर्डिङ बोर्डहरूमा, त्यसको लागि पनि फोटोग्राफरै चाहियो। विभिन्न ब्रोसरहरू भयो, पहिला पहिला प्रचार सामग्रीहरू एनालगमा हातले लेखेर गरिन्थ्यो भने अहिले त्यसमा पनि फोटोग्राफी युज भइराखेको छ। अहिले नयाँ प्रविधिले गर्दा केही पुरानो कामहरू गुमेको छ भने नयाँ अवसरहरू पनि थपिएको छ।
यसको महत्त्वकै कुरा गर्ने हो भने a picture speaks a thousand word भन्छ होइन?
हजुर,
यसको महत्त्व हेर्ने हो भने इतिहास झल्काउँछ, एउटा देशलाई अर्को देशले चिनाउँछ, समुदाय संस्कृति झल्काउँछ एउटा फोटोले होइन? यसको क्रिएसनका कुरा गरौँ न, तपाईँहरूले यत्रो अवार्ड प्रदान गर्दै हुनुहुन्छ होइन, देशभरबाट विभिन्न फोटोहरू सङ्कलन गर्नुभएको छ, त्यो पनि प्रोफेसनल व्यक्तिले खिचेका फोटोहरू होइन।
हजुर।
यसको क्रिएसनका कुरा गरौँ न, कतिको क्रिएटिभ भएको छ यो क्षेत्र, कतिको सृजना पाउनु भएको छ पछिल्लो तपाईँहरूले सङ्कलन गरेका फोटोहरूमा?
यो अहिले नयाँ नयाँ फोटोग्राफरहरूको अहिले क्रिएसन एकदमै बढेको छ। त्यही विवाहकै फोटोलाई पनि विभिन्न एङ्गलबाट विभिन्न तरिकाबाट क्याप्चर गर्ने। अहिले वेडिङ फोटोग्राफीमा फेरि पोस्ट सुट भन्ने चलन पनि चलेको छ। विवाह सकिसकेपछि फेरि दुलादुलैको फोटो सेसन गराउने, कुनै गार्डनहरूमा लगेर, होटलहरूमा लगेर अथवा स्टुडियोमै, त्यसको प्रचलन पनि चलेको छ। त्यसको लागि पनि फोटोग्राफरको एउटा व्यवसाय फेरि वृद्धि भएको छ यो नयाँ भने। अनि विवाहकै अवसरकै बेलामा पनि नर्मल एङ्गलबाट मात्रै नखिचेर विभिन्न अलिकति क्रिएटिभ एङ्गलहरूबाट अलिकति नयाँ भ्यूहरू देखाउने फोटोग्राफरहरूको एउटा क्रिएटिभ पनि देखिन्छ। अनि फेरि कल्चरलाई अलिकति नेपालीको विवाह कल्चर के छ भन्दाखेरि विभिन्न एकदमै फरक फरक टाइपको छ, विभिन्न जात जातिको फरक फरक छ। नेवारको आफ्नै कल्चर छ, छेत्री बाहुनको आफ्नै कल्चर छ, यो थारू मधेसीहरूको आफ्नै कल्चर छ, गुरुङ मगरहरूको आफ्नै कल्चर छ। यो कल्चरलाई पनि यो अवार्डले अलिकति विभिन्न कलेक्सन गरेको छ। त्यसबाट त्यो प्रदर्शनीबाट अलिकति विभिन्न फोटोग्राफरहरूले गरेको क्रिएसनहरू पनि देख्न सकिन्छ हामीले।
अब फेरि हामी त्यही अवार्डतिरै फर्कौँ होइन, तपाईँको केपिए वेडिङ फोटो अवार्ड जस्तो तपाईँहरूले कस्तो खालको फोटोहरूलाई चाहिँ मनोनयनमा पार्नु भएको छ?
हजुर,
सामान्यतया अलिकता कल्चरल पार्टलाई अलिक फोकस गर्नु भएको छ कि प्राथमिकताको बेसी के छ?
यसमा हामीले चाहिँ टप 100 घोषणा गर्दाखेरि चाहिँ फोटो विवाहको फोटोमा पनि विभिन्न ग्रुपिङहरू हुन्छ। जस्तै विवाहको कल्चरमा यो कसैको त्यो लाजा तानिरहेको फोटो हुन्छ, कसैको सिन्दुर हालेको फोटो हुन्छ, कसैको त्यो दही खुवाउने फोटोहरू हुन्छ, अनि कतिपयको क्लोजअपहरू हुन्छ, कन्यादानको हुन्छ, अनि कतिपयको सिङ्गल पोर्ट्रेट फोटोहरू पनि हुन्छ। यो सबै ग्रुपिङलाई सकेसम्म टप 100मा सबै खालको फोटोलाई समेट्ने हिसाबमा हेरेको छ पनि टप 100मा। अनि त्योभन्दा अगाडिको टप 20 र अवार्ड जित्ने फोटोहरू छान्ने क्रममा चाहिँ क्वालिटीलाई पनि हेरेको छ, कल्चरलाई पनि हेरेको छ, अनि टाइमिङ, त्यो सिचुएसन उसले कतिको मुभमेन्ट क्याप्चर गर्न सकेको छ फोटोग्राफरले, त्यो पनि हेरिएको छ। अनि ओभरअल भ्यू, त्यो फोटोमा सबै कल्चर, क्वालिटी अनि कम्पोजिङ रुल्सहरू कतिको मिलेको छ, त्यो सबै हेरिसकेर पनि अरू त्यहाँ दिनुपर्ने केही लाग्छ भनेर ओभरअल पर्सेन्ट, जस्तै यसमा चाहिँ विभिन्न पर्सेन्ट वाइजै नम्बर छुट्याएको थियो। कल्चरको लागि 20%, क्वालिटीको लागि 20%, कम्पोजिङ एन्ड रुल्सको लागि 20%, अनि ओभरअल भ्यूको लागि 20%, त्यसरी फोटोलाई नम्बरिङ गरेर छानिएको छ।
यहाँले यो अवार्ड वितरण पछाडि अथवा यो अवार्ड घोषणा पछाडि चाहिँ उत्कृष्ट 100वटा 100वटा फोटोहरूलाई प्रदर्शनीमा राख्ने घोषणा पनि गर्नुभएको छ होइन?
हजुर,
के छ यो प्रदर्शनीको मेन उद्देश्य के छ? यो प्रदर्शनीबाट उठेका रकमलाई कुनै सामाजिक कार्यमा लगाउने अथवा प्रोफेसनल फोटोग्राफरहरूलाई थप प्रोत्साहन गर्ने खालको त्यसको मेन उद्देश्य केन्द्रित भएर यो प्रदर्शनी गर्दै हुनुहुन्छ वा के छ मेनली उद्देश्य चाहिँ?
हाम्रो यो प्रदर्शनी खासमा रकम भन्दा पनि हामीले प्रदर्शनीबाट फोटो बिक्री चाहिँ गर्दैनौँ, यो प्रदर्शनी मात्रै हो। यस प्रदर्शनीबाट उत्कृष्ट 100 फोटो प्रदर्शनीबाट एउटा फोटोग्राफरहरूले पनि पाठ सिक्न सक्छ भने अर्को नर्मल अडियन्सहरू जो हाम्रो फोटोग्राफरहरूको कस्टमर भनौँ, उहाँहरूले पनि एउटा फोटोग्राफी वेडिङ विवाहमा फोटो खिचाउनु पर्ने प्रोफेसनल फोटोग्राफरबाटै फोटो खिचाउनु पर्ने रहेछ भनेर त्यो फोटो हेरेर उहाँहरूलाई पनि शिक्षा हुने हामीले एउटा उद्देश्य राखेका छौँ भने अर्को फोटोग्राफरहरूको बिचमा यो 100वटा फोटो भनेको विभिन्न फोटोग्राफरहरूको कम्पिटिसन, एउटा कम्पिटिसनबाट छानेको फोटोहरू, जो अलिकति कमजोर कम जानेको फोटोग्राफरहरूले उत्कृष्ट जानेको फोटोहरू हेरेर उहाँहरूले शिक्षा लिन सक्नुहुन्छ भने उत्कृष्ट जानिसकेका फोटोग्राफरहरूले पनि उहाँले एउटा टेक्निकमा फोटो खिचिराखेका हुनसक्छ भने अर्को फोटोग्राफरले अर्कै टेक्निकमा फोटो खिचिराखेका हुनसक्छ। अरू आफ्नो उहाँको फोटोबाट अरूले शिक्षा लिन सक्छ भने उहाँले फेरि अरूको फोटोबाट फेरि नयाँ टेक्निक सिक्न सक्नुहुन्छ। फोटोग्राफरहरूले पनि एक आपसमा यो प्रदर्शन हेरेर शिक्षा लिन सक्नुहुन्छ भन्ने हाम्रो उद्देश्य छ।
हुन त प्रत्येक अवार्डमा एउटा एउटा विवाद त सृजना हुने नै गरेको छ।
हजुर,
विवाद हुने हरेक अवार्डमा केही न केही विवाद सृजना हुन्छ नै। यहाँको केपिए वेडिङ फोटो अवार्ड भित्र पनि केही न केही विवाद सृजना भयो। यहाँले 100वटा उत्कृष्ट फोटोहरू पनि सार्वजनिक गर्नुभयो फेसबुक पेज मार्फत नै। त्यसभित्रको विवाद,
यसमा त्यस्तो विवाद भनेर खासै ठुलो विवाद त छैन, तर कतिपय फोटोग्राफर साथीहरूको के कुरा चाहिँ सुन्न आयो भन्दाखेरि फोटो टप 100मा परेको फोटो त्यहाँ परेको फोटोभन्दा त मेरो अझ राम्रो थियो, मेरो उत्कृष्ट थियो भन्ने केही कुराहरू सुन्न आएको कारणले गर्दाखेरि म केही भन्न चाहन्छु। यसमा चाहिँ टप 100मा अघि पनि मैले भने टप 100मा चाहिँ सबै क्याटेगोरीलाई समेटेर त्यो प्रदर्शनीमा राख्ने उद्देश्य भएको कारणले सकेसम्म सबै क्याटेगोरी सबै ग्रुपबाट प्रतिनिधित्व गराएको छ टप 100मा चाहिँ। कतिपय साथी योभन्दा अगाडिको प्रतियोगितामा यो जुन लाजा तान्दा भुट्दाखेरि त्यो कपडा तानिन्छ नि विवाहमा, त्यो फोटो उत्कृष्ट भएको थियो, प्रथम भएको थियो, त्यही देखेर होला सायद त्यसको प्रभाव होला जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको अवार्डमा चाहिँ त्यस्तो खालको फोटोहरू धेरै आयो। त्यस्तो खालको फोटोहरू धेरै आइसकेपछि त्यो फोटो बिचमै कम्पिट भयो क्या अरू फोटोसँग भन्दा पनि भएपछि त्यो ग्रुपको फोटोहरू अलिक कम पर्यो भने अरू जुन अरू ग्रुपको ग्रुपिङ अरू टाइपको फोटोहरू चाहिँ त्योभन्दा कम क्वालिटीको पनि टप 100मा पर्न गयो। यसमा चाहिँ सबैलाई म क्लियर गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि त्यो अलिकति धेरै आएको फोटोबाट चाहिँ अलिकति क्वालिटीको फोटो पनि टप 100बाट आउट भएको छ भने अलिकति अरू कम कम आएको फोटो भने अरू ग्रुपिङबाट टप 100मा पनि पर्न सफल भएको छ। त्यसकारण अलिकति उहाँहरूको परेको त्यो कम क्वालिटी, उत्कृष्ट क्वालिटीभन्दा कम क्वालिटी को फोटो पनि टप 100मा पर्न गयो भन्ने कुरा त्यसरी पर्न गएको छ।
यहाँनिर हजुरले भन्नुभयो क्रिएसनको कम देखियो, जस्तो देखासेखी गर्ने प्रवृत्ति भयो, योभन्दा अगाडि चाहिँ उत्कृष्ट जे घोषित भएको थियो त्यसै प्रकृतिको फोटोहरू आयो भन्ने कुरा गर्नुभयो। यो हिसाबले त मान्छेको फोटोग्राफरहरूको क्रिएसनमा अलिकता कमजोरी त देखियो नि होइन?
त्यो यस्तो छ, क्रिएसन भन्दा नि त्यो उहाँहरूले त्यसमा आफ्नो क्रिएसन त अलिकति त्यो क्याप्चर मोमेन्टलाई क्याप्चर गर्ने क्षमता त देखाउनु भएको छ, तर उहाँहरूलाई के लाग्यो भन्दाखेरि त्यसमा क्रिएसन उहाँहरूको त्यसमा नि क्रिएसन छ, अरू फोटोमा क्रिएसन छ, तर त्यो खालको फोटोले अलिकति नम्बरिङ बढी पाएको हो कि भन्ने उहाँहरूलाई भ्रम पर्न गयो होला सायद। तर खालि त्यो एकदमै एक्सन टाइपको त्यो तानेको मात्रै फोटो नभएर अरू एउटा फिलिङ्स त्यहाँ दुलादुलैको फिलिङ्स हुनसक्छ, दुलादुलैको बाबुआमाको फिलिङ्स हुनसक्छ, त्यो फिलिङ्स कतिको क्याप्चर भएको छ, फिलिङ्सले त्यहाँ हाम्रो विवाहको कल्चरलाई कतिको प्रतिनिधित्व गरेको छ। जस्तै दुलैको विदाईको बेलामा उसको फिलिङ्स कस्तो हुन्छ, सिन्दुर हाल्ने बेलामा फिलिङ्स कस्तो हुन्छ, त्यो फिलिङ्सलाई कतिको क्याप्चर गर्न सकेको छ, त्यस्तोहरू पनि अगाडि नम्बरहरू पर्छ। त्यसकारण त्यो फिलिङ्स, त्यो फोटोमा देखेको फिलिङ्स जस्तै अघि हजुरले भन्नुभयो जस्तो फोटोले हजार शब्द बोल्छ भने जस्तै त्यो फोटोले कति बोलेको छ त त्यो हजार शब्दहरू, र त्यो शब्द चाहिँ जजले कतिको बुझ्न सक्यो, त्यसले पनि नम्बरिङमा अगाडि पछाडि हुन्छ।
एउटा फोटोग्राफरले फोटो कसरी क्रिएटिभ बनाउने, तपाईँ त यो सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, क्रिएटिभनेस कसरी ल्याउने फोटोमा?
यसमा के छ भन्दाखेरि क्रिएटिभ एउटा कम्पोजिङको पनि विभिन्न रुल्सहरू हुन्छ, 1/3 डायगोनल रुल्सहरू हुन्छ। त्यो रुल्सहरू कतिको युज गर्ने, त्यो रुल्स युज गर्दाखेरि फोटोको जुन हेर्नलाई झलक्क आँखा हेर्ने बित्तिकै मान्छेको ध्यान कता तान्ने, त्यसमा मेन त्यसलाई मान्छेको ध्यान कता तान्ने, दर्शकको ध्यान कता तान्ने भन्ने कुरो एउटा ध्यान दिनु पर्यो। मैले खिचेको फोटोबाट कसरी त्यहाँ देखाउने पर्ने कुरा के छ, त्यहाँबाट आउट गर्नुपर्ने कुरा छ। पहिलो कुरो कम्पोजिङमै ध्यान दिनु पर्यो, क्रिएसन। अनि त्यो भइसकेपछि अलिकति एडिटिङको पनि, अहिले एडिटिङको जमाना छ, सफ्टवेयरको जमाना छ, एडिटिङमा पनि अलिकति क्रिएसन, त्यसमा ब्राइटनेस, कलर, नर्मल एडिटिङ। हुन त हामीले यो अवार्डमा चाहिँ एकदमै धेरै क्रिएसन गरेर एडिट गरेको फोटोलाई चाहिँ एक्सेप्ट गर्दैनौँ फेरि, तर कस्टमरको लागि त्यो पनि युज, कस्टमरको लागि, ग्राहकको लागि त त्यो पनि युज गर्न सकिन्छ, कोही कम्पिटिसनको लागि नगरिकन। यो त्यसमा अब विभिन्न माध्यमहरू छ एडिटिङको पनि, त्यसमा पनि आफ्नो क्रिएसन देखाउन सकिन्छ।
तर एउटा कुरा नि, जस्तो यहाँको अवार्ड वितरणका क्रममा अथवा अवार्ड प्रदान गर्नु अगाडि चाहिँ यहाँले एउटा प्रावधान राख्नु भएको थियो, यो यस्तो यस्तो खालको फोटोहरू लिन्छौँ, प्रोफेसनल फोटोग्राफरले खिचेको फोटो हुनुपर्छ भनेर यहाँको लामै रिक्वायरमेन्ट थियो होइन? तर एउटा कुरा के छ भने जस्तो अवार्ड प्रदान गर्दाखेरि हामीसँग के पनि उदाहरणहरू छन् भने अन्तर्राष्ट्रिय स्तरको अवार्ड नन प्रोफेसनल फोटोग्राफरहरूले पाएका उदाहरण पनि छन् होइन? यहाँको अवार्ड मतलब यहाँको प्रतियोगिता, यहाँको अवार्डले त त्यस्ता नन प्रोफेसनल तर क्रिएटिभ खालका फोटोग्राफरहरू त वञ्चित भएको देखियो नि होइन यो अवार्डबाट?
हजुर, हाम्रो यो अवार्डको एउटा उद्देश्य चाहिँ विवाह व्यावसायिक फोटोग्राफरहरूलाई प्रमोसन गर्ने पनि भएको कारणले गर्दाखेरि हामीले व्यावसायिक मात्रै नभएर फ्रिल्यान्स फोटोग्राफर, एउटा फ्रिल्यान्सर फोटोग्राफरहरूको पनि ल्याएका छौँ यसमा। व्यावसायिक मात्रै होइन, व्यावसायिक र फ्रिल्यान्स फोटोग्राफर, जसले फ्रिल्यान्स फोटोग्राफी त गर्नुहुन्छ तर उहाँले व्यावसायिक रूपमा त्यसलाई प्रयोग पनि गर्नुहुन्छ, कुनै संस्थासँग सम्बन्धित नभए पनि फेरि स्वतन्त्र रूपमा फ्रिल्यान्स रूपमा फोटोग्राफर गर्नु, उहाँ र फ्रिल्यान्स फोटोग्राफर र स्टुडियो फोटोग्राफर, स्टुडियो अथवा व्यावसायिक फोटोग्राफरहरूको बिचको कम्पिटिसन अवार्ड हो यो। त्यसकारण हामीले विशेष गरेर यो फोटो व्यावसायिक फोटोग्राफरहरूलाई माथि उठाउने उद्देश्यले सञ्चालन गरिएको अवार्ड भएको कारणले नर्मल फोटोग्राफर भनौँ उहाँहरूको चाहिँ यसमा लिएको छैनौँ।
जस्तो अघि मैले यहाँलाई तीन प्रकारका फोटोग्राफरहरू नेपालमा छन् भने जो पहिलो चाहिँ शौखिन खालको फोटोग्राफरहरू छन्, कहिलेकाहीँ यी शौखिन खालका फोटोग्राफरहरूले पनि राम्रो खालको क्रिएटिभ फोटोग्राफी गर्न सक्छन् होइन?
हजुर हजुर
यस्ता अवार्डहरू पाएको हामीसँग उदाहरण पनि छन्, ती त पक्कै पनि वञ्चित भए नि होइन?
हजुर हजुर, तिन उहाँहरूलाई चाहिँ यसमा चाहिँ वञ्चित हुनुभयो उहाँहरू, तर उहाँहरूको लागि पनि विभिन्न माध्यमहरू चाहिँ छ। यही अवार्डमै अवार्ड जित्नुपर्छ भन्ने चाहिँ छैन। त्यसको लागि अरू विभिन्न अवार्ड नभए पनि कम्पिटिसनहरू भइराखेको छ बेला बेलामा, इन्टरनेसनल रूपमा पनि नेसनल रूपमा पनि भएको देखेको छ, उहाँहरूले त्यसमा लिन सक्नुहुन्छ। मेरो विचारमा चाहिँ यो हाम्रो यो केपिए वेडिङ फोटो अवार्ड 2016 भनौँ, अहिले 2016 चाहिँ मात्रै नभएर अहिले यो चौथो हो। योभन्दा अगाडिको कम्पिटिसनहरूमा पनि हामीले हाम्रो उद्देश्य चाहिँ व्यावसायिक फोटोग्राफरहरूलाई नै विशेष जोड दिएको कारणले उहाँहरूको फोटो चाहिँ हामीले यसमा लिएनौँ। त्यसको लागि उहाँहरूलाई समावेश गर्न नसकेमा म माफी चाहन्छु।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, होइन?
हजुर।
अन्त्यमा जस्तो नेपालमा फोटोग्राफीको व्यावसायिकता फस्टाउन परेका समस्याहरू के के छन्?
समस्याहरू भनेको अहिले मैले खासै भन्नुपर्दाखेरि अहिले नयाँ फोटोग्राफर कोही कतिपय साथीहरू के छ भन्दाखेरि अलिकति नर्मल क्यामेरा लिइसक्यो अनि क्यामेराको अलिकति केही जानकारी लिएपछि फोटोग्राफर बने हिसाब बने भनेर अलिकति तालिमहरू नलिकन, अलिकति व्यावसायिक दक्षता नलिकन सुरु गर्ने फोटोग्राफरको लागि चाहिँ अलिकति सुरुमा स्ट्रगल पिरियडमा अलिकति समस्या हो। नत्र जो फोटोग्राफरहरूले तालिम पनि लिनुभएको छ, व्यावसायिक दक्षता छ, उहाँहरूलाई त्यति साह्रो समस्या चाहिँ छैन यो फोटोग्राफी क्षेत्रमा एउटा इस्टाब्लिस हुनको लागि।
हस्, धन्यवाद। यहाँको समय अनि यो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।